राष्ट्रका लागि समर्पित नेपाली जनताहरूलाई अर्को दास बनाउने काम एमाले, काङ्ग्रेस, माओवादीका यी भ्रष्ट नेताहरूले गरिरहेका छन्। कमिसन खाएर हामीलाई विदेशीहरूको दलाल बनाउने प्रयत्न गरिरहेका छन्। त्यसकारण म तपाईँहरूलाई ठुलो कुरा गर्दैन, मेरो एउटै मात्र अनुरोध हो। तपाईँले देख्नु भएको थियो डोटी जिल्लाको इतिहास। नेपालमा 22-24 राज्य हुँदाखेरि पनि एउटा राज्य डोटीमा थियो। सुदूरपश्चिमको नेपालमा 5वटा विकास क्षेत्र हुँदाखेरि एउटा सुदूरपश्चिमको प्रमुख केन्द्रको रूपमा डोटी थियो। डोटीको इतिहासलाई बलात्कार गरेका छन् एमाले, काङ्ग्रेस, माओवादीहरूले। अब यी बलात्कारीहरूको पछाडि लाग्ने कि आफ्नो डोटीको इतिहासलाई जीवन्त राख्ने भन्ने कुराहरूमा तपाईँले निर्णय गर्ने दिन आएको छ। तपाईँ हामीलाई फकाएका छन्, हामीलाई चाहिँ डोटीको राजधानी फिर्ता गर्छु, तपाईँहरू आन्दोलनमा जानुहोस्, ढुङ्गा खानुहोस्, पुलिसका डन्डा खानुहोस्, घोघो जानुहोस्, हस्पिटलमा जानुहोस् भनेर यहाँ उत्तेजित बनाउने, पदको लागि बार्गेनिङ गर्ने, धनगढीमा गएर सैसाब गर्ने, यहाँका मन्त्री पटक पटक मन्त्री भएका आफूलाई प्रमुख दलका नेता हुने, यिनलाई लाज लाग्दैन तपाईँहरूको घर अगाडि आएर भोट माग्न? अलिकति लाज छ यिनीहरूलाई। अझ पनि तपाईँहरू यिनले हामीलाई बलात्कार गर्ने, हाम्रो अस्तित्व र स्वाधीनतालाई बलात्कार गर्ने, हाम्रो इतिहासलाई बलात्कार गर्ने मान्छेलाई तपाईँले भोट दिए। त्यति हामीले चाहिँ तिनीहरूलाई भोट दिने हो भने तिनीहरूभन्दा अपराधी हामी ठहरिनेछौँ। अब निर्णय गर्ने पर्ने बेला आयो। हिजोको दिनमा तपाईँले भन्नुभएको थियो राप्रपाको अस्तित्व के छ र डोटीमा? डोटीमा वास्तविक राप्रपा छ, भ्रष्टाचार रहित राप्रपा डोटीमा छ, डोटीको पक्षमा बोल्ने राप्रपा डोटीमा छ। अहिले नेपाली जनता पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस्, हामी उच्छृङ्खल गर्दैनौँ, उद्दण्ड गर्दैनौँ, हामी ठुलो भयो भनेर घमण्ड गर्दैनौँ। हामी स्वाभिमानीपूर्वक हामी सिङ्गो डोट्याली एउटा घरीको परिवार हो। हामी प्रत्येकका भावना र चाहना र उसका दुःख मर्ममा हामी सबैले एकअर्कालाई साथ दिनुपर्छ भन्ने मूल्य मान्यता हो भने मान्छे हामी हो। त्यसकारण यी बेखुब बनाउनेहरूले, हिजोको दिनमा भ्रष्टाचार गर्नेहरूले, तपाईँको स्थानीय निकायको चुनाव भएको 5 वर्ष भयो, ल डोटीको प्रगति भएको केही देख्नु भएको छ? केही भएको छ? दिपालको अवस्था हेर्नुहोस्, 47 सालमा जुन दिपायल थियो त्योभन्दा पनि जर्जर अवस्था दिपालमा छ। सिङ्गो डोटीका दाजुभाइहरूले दिपालमा आएर जागिरी नखान पाए तापनि दिपालको 1000 भन्दा बढी तपाईँहरूले रोजगार पाउने अब अधिकार गुमाउनु भयो। कसका कारणले गुमाउनु भयो? यी राजनीतिक दलका प्रमुख नेता हुँ भन्नेकाहरूका कारणले गुमाउनु भयो। खोइ त नेपालमा क्षेत्रीय अफिसर सब लगिसक्यो, सब लुटिसक्यो। अब ल लुट्नेलाई लुट्न दिने हो, खान दिने हो, अब के बाँकी छ? हाम्रो घाँटी चेपेर सेतीमा डुबाइसक्यो। अब डुबेर मर्ने कि त्यो डुब्नेबाट मुक्त हुने भन्ने प्रश्न तपाईँहरूलाई मेरो छ। यी नेताहरू भन्नेलाई मेरो प्रश्न छ, डोटीको नाममा राजनीति गर्नेहरूलाई मेरो प्रश्न छ, आफूलाई ठुलो राजनीतिक दलको नेता हो भन्नेहरूलाई मेरो प्रश्न छ। दिन प्रतिदिन बेरोजगार सिर्जना गरेका छन्, रोजगारी वितण्डमा बेरोजगारले एउटा उग्र रूप लिइरहेको छ। कसैले कसैको चेला भतिजा दाजुभाइको चिन्ता छैन, गाउँ ध्वस्त होस् यिनीहरूलाई मतलब छैन, समाज ध्वस्त होस् यिनीहरूलाई मतलब छैन। चुनाव आउँछ, हामीलाई लुटेका पैसा हामीलाई बाँड्छन्, हामीलाई बेखुब बनाउँछन्, तेरो छोरालाई यहाँ बनाउला उहाँ बनाउला भन्ना छन्। लास्टमा ए कहाँ हुनु तँ जसो पारेको काम गरेर नै थियो कि अब पछि पछि भन्नै भयो, 2000 हातवटा दियो, दारू खुवायो, उनको भविष्य बर्बाद गर्ने बाहेक अरू केही भएको छैन। हेर्नुहोस्, हाम्रो प्रवक्ताज्यूले भन्नुहुन्थ्यो, एउटा डाटा निकाल्नु भएको छ, नेपालमा 3 करोड जनसङ्ख्या रे। 3 करोड जनसङ्ख्या भएको देशमा 60 लाख युवाहरू विदेश पलायन भएका छन्। त्यो कसका कारणले भयो पत्ता लगाउनु पर्ने अब दिन आयो कि आएन? त्यसका बावजुद हामी सुदूरपश्चिमका दाजुभाइहरू प्रत्येक घरका एक दुईजना हामी इन्डियामा चौकीदार अथवा गुलामी गर्न बाध्य भएका छौँ। यो दिन कसले देखायो? गरिबका नाममा राजनीति गर्नेहरू, सर्वहाराका नाममा राजनीति गर्नेहरूले सधैँभरि लुट्ने काम मात्र गर्ने, कहिले गरिबको नाममा लुट्ने, कहिले सर्वहाराको नाममा लुट्ने, कहिले दलितका नाममा लुट्ने। डोटीको कुन दलितको कुनै केआई सिंहदेखि तपाईँको बड्डी केदारदेखि साइल तपाईँको पूर्वी चौकीसम्म हेर्नुहोस्, कुन दलितको तल्लो वर्गको नेताहरूलाई यिनले स्थापित गर्ने काम गरे, हामीलाई प्रयोग गरे, हाम्रो चाहिँ धर्म संस्कृतिलाई प्रहार गरे, हामीलाई विभिन्न किसिमका प्रलोभनमा पारे। अझ मूल्याङ्कन गर्ने कि नगर्ने तपाईँहरूले? यो मूल्याङ्कन गर्ने दिन आयो, अपराधीहरूलाई तह लाउने दिन आयो, भ्रष्टाचारीलाई तह लाउने दिन आयो। यदि अपराधी र भ्रष्टाचारीलाई हामीले समयमा तह लाउन सकेन भने हामी त्योभन्दा पनि ठुला अपराधी र भ्रष्टाचारी हुन्छौँ। हाम्रो अस्मिता लुट्यो भन्ने हामीले पाउने छैनौँ, हाम्रो स्वाधीनता लुट्यो भन्ने हामीले पाउने छैनौँ। अब हाम्रो इतिहासलाई, नेपालको धर्म संस्कृति परम्परालाई बचाउनको लागि, नेपालमा रोजगार सिर्जना गर्नको लागि, नेपाली जनताको चाहना र भावना अनुरूप अगाडि बढ्नको लागि तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्। तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा आए बापत तपाईँहरूको शिर निहुराउने काम राष्ट्रिय प्रजातन्त्र पार्टीको तल्लो कार्यकर्तादेखि माथिल्लो नेताहरूले गर्ने छैन। तपाईँहरूलाई म एउटा अनुरोध गर्छु, नेपालको नाममा परिवर्तनको नाममा हेर्नुहोस्, राजनीति परिवर्तनको नाममा हेर्नुहोस्, युवाहरूको नाममा हेर्नुहोस्। नेपालमा पार्टी स्थापना भएदेखि 30-35 वर्षसम्म एउटै पार्टीको नेता अध्यक्ष भइराख्ने अनि परिवर्तनका कुरा गर्ने, त्यसले परिवर्तनको कुरा गर्न मिल्छ? नैतिकता छ कि छैन? नैतिकता र इमान्दारी भयो भने त किन गर्थे? नैतिकता नभएको मान्छेलाई अब नैतिकवान बनाउने हामीले? हेर्नुहोस्, प्रजातन्त्रका कुरा गर्ने, 10 चोटि मन्त्री भयो भने केही नगर्ने, प्रधानमन्त्री भयो भने केही नगर्ने, पार्टी सभापति भयो भने केही नगर्ने, अरूलाई बेखुफ बनाउने, जोसँग रुपियाँ छन्, जोसँगले ठेकापट्टा गर्दछ, जसले तिङ्रा ठटाउँछ, जसले समाजमा भएका दाजुभाइलाई साँझ बिहान कुट्न सक्छ, थर्काउन सक्छ, म त यो पार्टीको यो नेता हुँ, त के गर्छस् भन्ने घुर्क्याउनेलाई पार्टीको उम्मेदवार बनाएर यिनीहरूले निर्वाचन जिताउने तयारी गरिरहेछन्। तपाईँहरूले हेर्नुहोस् उम्मेदवारहरूको चेहरा। ल म एउटा चुनौती दिन्छु, डोटी नगरपालिकाको सन्दर्भमा, दिपाल सिलगढी नगरपालिकाको सन्दर्भमा एउटा चुनौती छ। तिनीहरूका उम्मेदवार र राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेदवार रोशन भण्डारीको बिचमा बहस गराउन हिम्मत छ? बहस गराउने छ यिनीहरूमा कसैमा हिम्मत? पैसाको आडमा, भ्रष्टाचार गरेको आडमा, नेपाली जनता डोटेली जनतालाई शोषण गरेको आडमा धम्काउने, घुर्काउने, पख तेरा घर पाइप दिउलो, पख तेरा घर म बाटो काट्लो, यिनका बाउको पैतृक सम्पत्ति हो। नेपाली जनतालाई खुन र पसिनाबाट आर्जेको ट्याक्सको दुरुपयोग भएर यस्ता अपराधीहरूलाई ठेगाना लगाउनको लागि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हामी भन्छौँ नेपाली जनताको 3 करोड मध्ये 1 करोड जनताको तपाईँको रोजगार खोसेर गएका छन्। तपाईँहरूलाई थाहा छ नेपालमा तपाईँको 22, 25, 36 वर्ष अगाडि कतिवटा उद्योग धन्दा थिए, जुत्ता कारखाना थिए, चप्पल कारखाना थिए, सिमेन्टी कारखाना थिए, होइन, कपडा उद्योगहरू थिए, सब बेचेर खाइसके, सब बेचेर खाइसके। हामीले हाम्रो यहाँ थिएन। यिनले रोजगार दिन चाहेको भए तपाईँले सुदूरपश्चिममा एउटा मुख्यमन्त्री पनि पाउनु भएको छ। मन्त्री त कति पाउनुभयो, मुख्यमन्त्री अहिले तपाईँको सङ्घीय सरकारको मुख्यमन्त्रीहरू पनि तपाईँले पाउनुभयो। केही गरेको छ? देखाउनु भएको छ? काहीँ केही देख्नु भएको छ? ल डोटेली जनताका छोराछोरी कतिजनालाई रोजगार बनायो देख्नु भएको छ? कुन गाउँमा खानेपानी र सिँचाइको व्यवस्था गर्यो देख्नु भएको छ? यस्तो टन्टलापुरमा कुलो नआएर तिमीले चाहिँ खनी खनिकन कुलो नाना सामाजिक कुराहरूमा यो त राप्रपा कुलो हो, यो त अर्को पार्टीको कुलो हो, काङ्ग्रेसले चाहिँ माओवादीको कुलो हो भन्ने, माओवादीले काङ्ग्रेसको कुलो हो भन्ने, काङ्ग्रेस माओवादी एमाले भन्नेबाट काहीँ हाम्रो दाजुभाइ राष्ट्रवादी सोच भएको समाजलाई चाहिँ विकृतिबाट मुक्त गर्नुपर्छ भन्ने मूल्य मान्यता भएको हाम्रा दाजुभाइहरूलाई तुपक एक्लै गाउँलो राजनीति गर्दै राप्रपा बचाउनु र धम्की दिने, खबरदार धम्की दिनेहरूलाई म भन्दैछु हामीलाई धम्की दिन र तहलाउने राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वाभिमान कार्यकर्ता कसैले धम्की दिन र तहलाउने काम गरे भने त्यो राम्रो काम हुँदैन। हेर्नुहोस्, सधैँभरि तिङ्राको भरमा राजनीति गर्ने काम अब सिद्ध्याउनुहोस्। तपाईँहरू पनि प्रस्ताव कायम गर्नुहोस्, तपाईँहरू नि पस्ताउनुहोस्, हामीले गल्ती गऱ्यौँ, अब हामीले देश सम्हाल्न सक्दैनौँ, समाज सम्हाल्न सक्दैनौँ, अब अहिलेको जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुपर्छ भन्ने मूल्य मान्यता तपाईँमा जाग्यो भने हामी देश बनाएर देखाउँछौँ। 5 वर्षसम्म मात्र दिनुहोस्, हामीलाई धेरै चाहिँदैन, 5 वर्ष दिनुहोस्। 5 वर्ष मैले अस्ति पनि भनेको छु, मेरो प्रत्येक नगर प्रमुख, गाउँपालिकाका प्रमुख, वडा प्रमुखहरूको मैले राजीनामा लिएको छु। जुन दिन 1 रुपियाँ भ्रष्टाचार गरेको देख्छु त्यो दिन पार्टीबाट निष्कासन गर्छु। एक दिन निष्कासन गर्छु। हामी धर्ममा विश्वास गर्ने मान्छे हो, हामी समाजमा विश्वास गर्ने मान्छे हो। हामी दाजुभाइलाई जोड्नुपर्छ, दाजुभाइलाई ह्यान्ड टु माउथको के भने मुख जोड्ने समस्याबाट लाई बनाउनुपर्छ, मुख जोड्ने समस्या सिर्जना गर्नुहुन्न भन्ने मान्यता बोक्ने मान्छे हो। हामी राजनीतिक रूपमा आग्रह पूर्वाग्रह कोही एमाले काङ्ग्रेस माओवादी भन्दैन। हाम्रो लागि सबै दाजुभाइहरू सबै बराबर। तपाईँहरूले यसको मूल्याङ्कन गरिदिनु पर्ने दिन आयो। अब मूल्याङ्कन गरिदिने कि नगरिदिने? बाटोमा कराएर केही हुने छैन। बाटोमा कराएर चुनावमा भोट हाल्ने, उसैलाई भोट हाल्ने, त्यही अपराधी हो भन्ने, त्यसैलाई भोट हाल्ने, अनि यो पछि यार हट यस्तालाई जित्यो यार, यो त हाम्रै पार्टीको मान्छे भयो भने यसो फटायो भने। पार्टी नेपाली जनता कसैका पैतृक सम्पत्ति हुन्? नेपाली जनता सबैका साझा हुन्, कुनै पार्टीका दास होइनन्, कुनै विदेशका पनि दास होइनन्। स्वाभिमानी रूपमा नेपाली डोटेली जनताको शिर ठमाउने काम हामी सबै गरौँ। हिम्मत छ? तिमीले भ्रष्टाचार गरेका, हिजोको दिनमा पदमा पुगेका पैसाहरू जम्मै लिएर जनताको माझमा खन्याइदियो। आत्मआलोचना गरेर हामी पनि छोडिदिन्छु। ल त भ्रष्टाचारीहरू तपाईँहरू आत्मआलोचना गर्नुहोस्, तपाईँलाई गाउँठाउँ डुबाउनेहरू काम डुबाउनेहरूले आत्मआलोचना गर्नुहोस्, हामी पनि छोडिदिन्छौँ। सक्नुहुन्छ? भ्रष्टाचार गरेका सबै कुरा उठाउनुहोस् त। चप्पलमा हिँड्ने, जनताको घरमा गएर भोट माग्ने, 2 वर्ष 3 वर्षमा अरबौँ सम्पत्ति लुट्ने अनि ध्वास देखाउने, पख तेरा गाउँ यति लाख रुपियाँ दिन्छु, कहाँ छ लैले भन्ने, म त लुटेको छु, म तिमीलाई रुपियाँ दिने किनिदिने हो भन्ने। चुनावभरि तपाईँलाई घर घर जाने, चुनाव अगाडि म त एलाममा फुर्सद दिन्थेँ, पखारको जाँड पछि आउनु भन्ने, आज तिमीलाई भोट हाल्ने पो त होइन। यसको मूल्याङ्कन गरिदिनुहोस्, मेरो तपाईँहरूलाई अनुरोध, यसको मूल्याङ्कन गरिदिनुहोस्। हामीमा कसैसँग आग्रह पूर्वाग्रह छैन। विगतका दिनमा हाम्रा कसै मान्छेले केही कमजोरी गराउन्, त्यसको सजाय हामीले केही वर्ष अगाडि हामीले देखिन हामीले भोग्नु पर्यो। त्यो सजाय हामीले भोगिसक्यौँ, हामीले चिनिसक्यौँ। त्यसकारण हिजोको दिनमा पञ्चेको पार्टी, मण्डलेको पार्टी, बुढापाकाको पार्टी भन्नेबाट हामीले मुक्त गरेका छौँ। हिन्दू धर्म मान्ने पार्टीको अध्यक्ष 55 वर्षको एउटा ठिटो लिम्बूको छोरालाई हामीले पार्टीको अध्यक्ष बनाएको छौँ। हामीले किन बनायो त भन्दा यो मुलुकको अस्मितालाई बचाउनका लागि, यो मुलुकको स्वाधीनता र अखण्डतालाई कायम गर्नका लागि हामीले लिम्बूको छोरालाई अध्यक्ष बनायौँ। त्यसकारण मुन्डो खाए, पेट खाए, भूत लाग्यो देवता उहाँ जाने धामी मान्ने, धामीए प्रभु आइदिए देवता भन्ने। अरू पछि हामीलाई धर्म नै चाहियो, हामी धर्मनिरपेक्षता हुनुपर्छ भन्ने, नागरिकता छैन, धर्मनिरपेक्षता हो भन्ने। आज उनी हामी हिन्दू धर्म अन्तर्गत भागा ती देवी देवताका अगाडि प्रभु भन्ने। हिजोका दिनमा तोडेन हाम्रो मन्दिरबाट बम पड्काया होइन, लात्ती हाने, मन्दिरबाट घाँड पनि फाट्या, लाग्दियो लाग्दियो हेर राख्या। अहिले पिचास लाग्यो नि भन्ने त, पिचास लाग्यो भन्ने त नि त 3 पुस्तापछि पिचास बोक्नुपर्ने दिन आएको छैन। किन हाम्रो समाजबाट मन्दिर पोलेको, मन्दिरलाई अपमान गरेको सबै कुरा लाग्थ्यो। अहिले नै लाग्यो, एक वर्षपछि लाग्यो, कतिलाई त लागि पनि गयो, कति त मुलुकबाट पलायन पनि हुन लाग्यो। अब अरूलाई पनि बिस्तारै बिस्तारै लाग्यो, यो बुझिदिया। त्यसकारण हाम्रो धर्म संस्कृति, हाम्रा परम्परागत धरोहर यही हेर्नुहोस्, यही यो भेडखोलीको देवता, यहाँ दिलपेश्वर, माथि शैलेश्वर, उता केदार। यसको अपमान नगर्नुहोस्, अफेमानी नगर्नुहोस्। यो डोटी भनेको पुँजी खाने ठाउँ हो। कसैलाई अपमान गरेर दमन गरेर पैसाको दम्बमा कसैलाई थोप्छु भन्ने दिन गया, ती गया। अब त्यो कलियुगका दिन गया, त्यो बिस्तारै बिस्तारै परिवर्तन हुन लाग्छ। त्यसकारण म तपाईँहरूलाई मेरो विनम्र अनुरोध, हामीले यदि यिनका सानातिना लोभ प्रलोभनमा पऱ्यौँ भने हामी त बिगड्यौँ बिगड्यौँ, केही सीमित दाजुभाइहरू सबैले अल्लाह यिनीहरूसँग मिलीबाट हाम्रा 3 पुस्ता बिगाडिदिउँ, हाम्रा 3 पुस्ता आज बिगाडिदिउँ, हामी आफ्ना चेला नातिको भविष्य बिगाडिरहेको छु। त्यहीतिर हामी चिन्तित हुने कि नहुने? कै गरिबका चेलाले निःशुल्क रूपमा पढ्न पाएको छ? कै गरिबले पुरा घरबाट जरा एउटा निःशुल्क रूपमा सिटामोल दिएको छ? कुनै दिया इतिहास छ? भन्ने थियो त भन्ने थियो त काहीँ दियो? हामीलाई जिताउनुहोस्, हामी प्रमाणित गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको काहीँ वडादेखि नगरसम्म काहीँ जिताउनुहोस्, हामी 12 क्लासमा फ्री पढाउँछौँ, 12 क्लासमा निःशुल्क पढाउँछौँ। स्वास्थ्य पहिलो प्राथमिकता हाम्रो स्वास्थ्य र शिक्षा हुन्छ, दोस्रो तेस्रो प्राथमिकता हाम्रो रोजगार सिर्जना गर्ने हुन्छ। हाम्रा तिङ्रामा जल्दा बल्दा हाम्रा दाजुभाइहरू नेपालमा के गरेर खान्छु भन्ने भावना भएका दाजुभाइहरू पनि हामीले कसैलाई इन्डियाका चौकीदार बनाएको छौँ, कसैलाई खाडीमा गएर, खाडीको मरुभूमिमा गएर बाध्य भएर आफ्नो पेट पाल्नको लागि घाम खाएर त्यो उनीहरूको कतारियनहरू, तपाईँ मलेसियनहरूको लेबर बनाउन बाध्य भएका छन्। त्यो भावना र त्यो भावनालाई
जनतालाई बुझ्ने र नेपाली जनताको चाहना र भावनालाई सम्मान गर्ने एउटै मात्र मुलुकमा एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अरूले विदेशी विचारलाई बोक्ने, नेपाली जनतालाई घोडा बनाउने र नेपाली जनताको भावना र चाहनालाई कुठाराघात गर्नेका विरुद्धमा स्थापित भएको एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने विगत केही वर्षमा नेपालमा जबरजस्ती एउटा शक्तिको आडमा, राजनीतिक आडमा, तिङ्राको आडमा नेपालमा एउटा व्यवस्था लादियो। लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता भन्ने व्यवस्था नेपाली जनताको चाहना र भावना विपरीत नेपाली दाजुभाइहरूको काँधमा लाग्ने काम गरियो। नेपालमा हिन्दू राज्यलाई समाप्त पारेर राज संस्थालाई पाखा लगाएर धर्मनिरपेक्षता घोषणा गरेर, सङ्घीयता घोषणा गरेर लोकतन्त्रको नाममा लुट्ने काम भयो। लोकतन्त्रको नाममा लुटतन्त्रलाई स्थापित गर्ने काम भयो। लुटतन्त्रको नाममा हत्या, हिंसा, अत्याचार, भ्रष्टाचार जस्ता कुराहरूले चरम चुली लिइसकेको अवस्था छ। तपाईँको नेपालमा भ्रष्टाचारका ठुल्ठुला घटनाक्रमहरू घटे, सामूहिक रूपमा आफूलाई शक्तिशाली पार्टी बनाउँदाहरूले घटाए। तपाईँलेहरूले सुन्नु भएको छ होला, एनसेल काण्ड, व्हाइट बडी काण्ड, तपाईँको भएन भनेर बालवाटारको जग्गा समेत बेचेर खानामा यो मुलुकका आफू शक्तिशाली पार्टी बनाउँदाहरू मिलेर मुलुकको अर्थतन्त्रलाई ध्वस्त गरेर मुलुकमा भ्रष्टाचारलाई चरम चुलीमा पुर्याउने प्रयत्न गर्यो। अहिले तपाईँहरूले सुन्नुभएको छ, नेपालमा एमसिसी भन्ने एउटा परियोजना संसदबाट जबरजस्ती शक्तिको आडमा नेपालमा लाद्ने काम भयो। त्यो एमसिसी भनेको नेपाली जनता र नेपालको स्वाधीनता र अखण्डताको विपक्षमा छ। 15-16 देश विश्वको इतिहासमा 15-20वटा देश स्वतन्त्र हुँदाखेरि नेपाल सबैभन्दा स्वतन्त्र देश र एउटा एसियाको विकसित देशको रूपमा स्थापित भएको थियो। तपाईँले हेर्नुभयो, जो एसियामा 15-20वटा देशमा, विश्वमा 15-20वटा देशमध्ये जो स्वतन्त्र देश थियो, अमेरिकाभन्दा पनि पहिला स्वतन्त्र देश नेपाल थियो। भारत तपाईँको ब्रिटिसहरूको कब्जामा हुँदाखेरि नेपाल स्वतन्त्र थियो, हामी स्वतन्त्र थियौँ। तर बहुदल आइसक्यो भने बहुदलको नाममा, परिवर्तनको नाममा विदेशीहरूको नेपाललाई रणभूमि बनाउने र विदेशी दलालहरू, अरूलाई दलाल भन्ने विदेशी दलालहरू कमिसनको आडमा विदेशीहरूको कमिसन खाएर हाम्रो नेपालको अस्मिता र स्वाधीनतालाई ध्वस्त पार्ने काम अहिले भइरहेको छ। यिनका नेताहरूले भन्छन् हामीलाई अमेरिकाले 56 अरब दिन्छ, चाइनाले 20 अरब दिन्छ, अर्कोले 20 अरब दिन्छ। हामी हिजोको दिनमा अहिले एसियामा एउटा कोरिया भन्ने देश छ, त्यो कोरियामा हामीले अनाज पठाएर त्यो कोरियाको जनताहरूलाई हामीले पालेको देश नेपाल थियो। अहिले हामी स्वाधीन एउटा
बुझ्ने गर्दछु त भन्ने थियो, पढ्दछु त भन्ने थियो, क्या त उको नेता होइन, न उको व्यापारी न ठेकेदार, अनि बाध्य भएर पठाउनै पर्यो। रोजगार दिने त कोहीका नजिकै छ, पार्टीमा लाउँछन्, पार्टीमा आफ्ना पाछा हिँडाउँछन्, आफ्ना पाछा हिँडाइबाट आफ्ना वरिपरिका चम्चा दुई चारजना चम्चा काटा बाहेक कसै पार्टीमा लागेका दाजुभाइहरूको भविष्य क्लियर गरे त। अब यो बुद्धिया दिन आयो, यो बुद्धिया दिन आए देशभरिबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ एउटा वैकल्पिक अपराधीहरूको विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नेपाली जनताहरूले उभ्याएका छन्। म मेरा आदरणीय मेरा डोट्याली दाजुभाइ तथा दिदीबहिनी आमा बाबुहरूलाई मेरो अनुरोध छ, अब यी अपराधीहरू भ्रष्टाचारीहरूका पक्षमा हामी नउभियौँ। एकचोटि मात्र हामीलाई चान्स दिनुहोस्। यदि हामीले गरेन भने हामीलाई पनि यिनी पनि चोरै रहेछन् भने, यिनी पनि चोरै रहेछन् भने एकचोटि चान्स दिनुहोस्। हामी नेपाललाई सिङ्गापुर बनाउन भन्दैनौँ, नेपाललाई अमेरिका बनाउँछौँ भन्दैनौँ, हामी नेपाललाई एसियाको सबैभन्दा ठुलो विकसित देश बनाएर हामी देखाउँछौँ। हामी नेपालै बनाउने हो। हाम्रो 20 वर्ष नेपालमा तपाईँको 500 वर्ष अगाडि स्वतन्त्र रहेको स्वतन्त्र एउटा अखण्ड नेपाल थियो, त्यो नेपाल हामी बनाएर देखाउने। विश्वको अगाडि कसैको अगाडि नेपाली जनता र नेपालको स्वाधीनतालाई बेच्न दिने हामी छैनौँ। त्यसकारण हामीलाई मत दिनुहोला भन्ने मेरो विनम्र अनुरोध छ। म धेरै कुरा बोल्न चाहँदैन, तपाईँहरूसँग पटक पटक बोलाउँला, सहकार्य गरौँला, दुःख सुखमा सहयोग गरौँला, सके सहयोग गरौँला, बिगार्ने काम हामीबाट हुँदैन। मेरो अनुरोध, 30 गतिका दिन रुपियाँ दिए पच्काइदिने हो यिनीहरू पैतृक सम्पत्तिबाट खेतीबाट एउटा नदिने हो, होइन, व्यापार व्यवसाय गरिबाट नदिने हो। यिनले हामीलाई लुट्याएर रुपियाँ हुन्, हामीले लुट्याएर रुपियाँ हामीलाई फिर्ता भएन, पचाउने यिनीहरू कति दिनु खाइदियो जो सक्दछ खाइदियो, होइन, हामीलाई केही पाप नै लाग्दैन। भ्रष्टाचारको रुपियाँ खाए केही पाप नै लाग्दैन, सब खाइदिने। भोट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्हमा हलोमा हात दिनु होला भनेर म तपाईँलाई विनम्र अनुरोध गर्दछु। यस घामका बावजुद, विभिन्न पीडाका बावजुद, हेर्नुहोस्, अर्खाकी पार्टी भए त हामीलाई घन न लुट्नेहरूका जसो गर्थ्यौँ। हामी चाहेर पनि हामी दुःख गर्छौँ, सङ्घर्ष गर्छौँ, हामी तडक भडक गर्दैनौँ, हामी कुनै पनि कुराको दुरुपयोग गर्दैनौँ भन्दै यहाँबाट बिदा हुन्छु। तम सबैलाई मेरो नमस्कार, जय राष्ट्रवाद।